नमस्कार, बेलुकीको सत्य तथ्य समाचारमा स्वागत छ। म मन्जिल कन्दङवा। तपाई हामीलाई सत्य तथ्य फेसबुक पेज, satyatathya.com news portal र सत्य तथ्य युट्युब च्यानल मार्फत एकैसाथ हेर्न सक्नुहुनेछ। सुरु गरौँ सत्य तथ्य बुलेटिनबाट। बुलेटिनमा सबैभन्दा पहिले आजको प्रमुख समाचारहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भोट माग्ने नैतिक आधार नै नरहेको सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मेयरका उम्मेद्वार द्वय रेणु दाहाल र सृजना सिंहलाई अवमूल्यन गर्ने काम गरिएको भन्दै व्यक्त गरे आक्रोश। पाँच दलीय गठबन्धनको चुनावी सभामा गठबन्धनलाई भोट नदिनु बेइमानी गर्नुभएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। रुसी तेलमाथि प्रतिबन्ध लगाउने युको प्रस्तावलाई हङ्गेरीले समर्थन नगर्ने। र विश्व महिला बक्सिङमा सहभागी हुने नेपाली टोलीको विदाई। अब समाचार विस्तारमा। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भोट माग्ने नैतिक आधार नै नरहेको दावी गर्नुभएको छ।
सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भोट माग्ने नैतिक आधार नै नरहेको दावी गर्नुभएको छ। प्रजातान्त्रिक विचार समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले गत 5 वर्षमा नेपाल कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूले गरेको उपलब्धिको बारेमा जानकारी गराउनु पर्ने पनि बताउनुभयो। महामन्त्री थापाले 2074 साल यताको 5 वर्ष कम्युनिस्टले सरकार चलाएको र यो समय खेर फालेको आरोप समेत लगाउनुभयो। उहाँले कम्युनिस्ट नेता र पार्टीहरूले खेर फालेको 5 वर्षको समयका लागि जनता समक्ष माफी माग्नुपर्ने बताउनुभयो।
2074देखि 2079 सालसम्मको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले नै पाएको। नेपाल कम्युनिस्ट पार्टीले नै आज 79 सालको चुनाव गराउन पर्थ्यो, सङ्घको चुनाव, प्रदेशको चुनाव, स्थानीय चुनाव। र यो 5 वर्षभित्र उसले केही उपलब्धिहरू गरेको उपलब्धिहरूको आधारमै ऊ नेक्स्ट इलेक्सनमा जानु पर्थ्यो। 2079 सालको चुनाव आज जुन मुद्दाहरूमा चुनाव लडिँदैछन् यी मुद्दाहरू हुनुपर्ने नै होइन। त्यस कारणले गर्दा यो 5 वर्ष खेर गयो भन्ने हाम्रो आफ्नो ठम्याइ पनि हो र हामी जनताको बिचमा पनि 5 वर्ष खेर फाल्नेले त्यो 5 वर्ष खेर किन फालेको भन्ने कुराको जवाफ नदिइकन, 5 वर्षको लागि माफी नमागिकन आज मञ्चमा उभिएर नेपाल कम्युनिस्ट पार्टीको नेता, सबै नेपाल कम्युनिस्ट पार्टीभित्रका सबै घटकहरूले र मूलत नेपाल कम्युनिस्ट पार्टीभित्रको नेपाल कम्युनिस्ट पार्टी एमालेको आजको अध्यक्ष जसले जिम्मा लिनुभयो, 5 वर्षको एकपटक जनताको बिचमा उभिएर मैले 5 वर्षको लागि म्यान्डेट पाएको थिएँ, मैले चलाउन सकिनँ, यसको लागि मलाई क्षमा देऊ। मैले 5 वर्षको लागि संसद चलाउनु पर्थ्यो, चलाउन सकिनँ। मैले 5 वर्ष अवसरको मैले प्रयोग गर्नु पर्ने चलाउन सकिनँ, मैले प्रयोग गर्न सकिनँ भन्ने कुराको क्षमा एकपटक नमागिकन, माफीको याचना नगरिकन जनताको बिचमा एक प्रकारले भन्यो भने मत माग्ने नैतिक आधार पनि छैन भन्ने नेपाली कङ्ग्रेसको हाम्रो आफ्नो ठम्याइ हो।
महामन्त्री थापाले कम्युनिस्ट पार्टीहरूले जनताले देश विकासका लागि जिताएर पठाएको भए पनि 5 वर्षको अवसर खेर फालेकोले त्यसको लागि जनता समक्ष क्षमा याचना माग्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले अबको 5 वर्ष नेपाली काङ्ग्रेसलाई सबै तहको सरकारको जिम्मा दिनुपर्ने बेला भएको बताउनुभयो। उहाँले समुन्नत नेपाल निर्माण गर्ने संकल्प नेपाली काङ्ग्रेससँग रहेको पनि स्पष्ट पार्नुभयो। महामन्त्री थापाले अबको 5 वर्ष काङ्ग्रेसले खेर फाल्न नचाहेको बताउनुभयो। उहाँले विगतका 5 वर्षमा कम्युनिस्टहरूले खेर फालेको समयलाई काङ्ग्रेसले त्यो क्षतिलाई पूरा गर्ने गरेर काम गर्ने दावी गर्नुभयो।
र सबैको आफ्नो व्यक्तिगत स्वतन्त्रताको रक्षा र सम्वर्धन गर्दै जनताको जीवनस्तरमा बदलाव ल्याउनका निम्ति म तिम्रो यो अधिकार दिन्छु, म यो अधिकार दिन्छु, यसरी म तिमीलाई बलियो बनाउँछु भनेर जुन सङ्कल्प संविधानले गरेको छ, जुन बाचा संविधानले गरेको छ, हाम्रा निम्ति त्यो नै समुन्नत नेपाल हो। त्यही समुन्नत नेपाल निर्माण गर्ने हामीसँग सङ्कल्प पनि छ, हामीसँग योजना पनि छ। 5 वर्ष यही गरिनु पर्थ्यो, 5 वर्ष खेर गयो, हामी अबको 5 वर्ष खेर फाल्न चाहँदैनौँ। 2079 सालदेखि 84 सालसम्मको 5 वर्ष यो सङ्कल्प हामी पुरा गर्न चाहन्छौँ, यो बाचा हामी पुरा गर्न चाहन्छौँ र यो सङ्कल्प र बाचा पुरा गरेर हामी गएको 5 वर्षको क्षति, जुन क्षति भएको छ त्यो क्षतिलाई पनि पुरा गर्न चाहन्छौँ भनेर हामीले आफ्नो सङ्कल्पलाई प्रस्तुत गरेका छौँ।
महामन्त्री थापाले यसपटकको स्थानीय निर्वाचनमा काङ्ग्रेसबाट जित्ने सदस्यहरूले स्रोत साधनको अपचलन नगर्ने दावी गर्नुभयो। उहाँले अबको 5 वर्ष विगतको 5 वर्षभन्दा फरक रहने पनि बताउनुभयो। महामन्त्री थापाले कुनै पनि ठाउँमा विधि मिचेर मन लाग्दै स्रोत साधनको दुरुपयोग नगर्न पनि निर्देशन दिनुभयो। महामन्त्री थापाले नेपालको समृद्धि र समुन्नतिको बारेमा विभिन्न पार्टी पंक्तिबीच विस्तृत छलफल हुन आवश्यक रहेको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धनलाई आगामी स्थानीय तहको निर्वाचनमा विजयी गराउनुको विकल्प नरहेको दावी गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्ता गठबन्धनलाई आगामी स्थानीय तहको निर्वाचनमा विजयी गराउनुको विकल्प नरहेको बताउनुभयो। अध्यक्ष नेपालले केपी ओली नेतृत्वको गठबन्धनलाई प्रतिगामीको संज्ञा दिँदै त्यसको पक्षमा मतदान गरे मुलुक र जनताले पछुताउनु पर्ने अवस्था आउने जिकिर समेत गर्नुभयो। सत्ता गठबन्धनले शुक्रबार काठमाडौँमा आयोजना गरेको चुनावी सभामा बोल्दै उहाँले मुलुकको भविष्यलाई सुनिश्चित गर्न परिवर्तनको यात्रामा जान र अहिलेसम्म प्राप्त भएका उपलब्धिहरूलाई जोगाउनका लागि सत्तारूढ गठबन्धनले शुक्रबार काठमाडौँमा आयोजना गरेको चुनावी सभामा बोल्दै उहाँले नेपालको भविष्यलाई सुनिश्चित गर्न परिवर्तनको यात्रामा जान र अहिलेसम्म प्राप्त भएका उपलब्धिलाई जोगाउनका लागि सत्तारूढ पाँच दलीय गठबन्धनको अर्को विकल्प नरहेको बताउनुभयो। प्रतिगामी कित्तामा उभिएका केपी ओलीको पक्षमा मत खसालियो भने पछुताउनु पर्ने र भावी सन्ततिले पनि दुःख भोग्नु पर्ने उहाँको भनाइ थियो। ओली नेतृत्वको गठबन्धनले संविधान विरोधी काम गरेको, 2/3 बहुमतको सरकारलाई आफैले धुजा धुजा पार्ने काम गरेको तथा जनमतको अनादर गर्ने काम गरेको अध्यक्ष नेपालको आरोप थियो। उहाँले ओलीले हास्यास्पद कामहरू एकैपटक एकै ठाउँबाट बसेर 553 वटै पालिकाका जति पनि अस्पतालहरू शिलान्यास गर्ने, विभिन्न परियोजनाहरू सम्पन्न हुन 5 वर्ष अघि नै उद्घाटन गर्ने जस्ता गतिविधि गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
573वटा पालिकाका 6743वटा वडाका सबै मतदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा प्रगतिशील गठबन्धनमा सामेल भएका दलहरूको पक्षमा मतदान गर्नुहोस्। प्रतिगामी कित्तामा उभिएकाहरूको पक्षमा मत खसाल्नु पर्यो भने पछि तपाईँले पनि पछ्ताउनु पर्नेछ, तपाईँका सन्तानहरूले पनि दुःख भोग्नु पर्नेछ।
अध्यक्ष नेपालले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन नयाँ मोडलका साथ मुलुकको विकास गर्ने उद्देश्यका साथ सत्तारूढ गठबन्धनले स्थानीय तह निर्वाचनमा पनि गठबन्धन गर्नु परेको तर्क गर्नुभयो।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनभित्रैका मानिसहरूलाई उक्साएर गठबन्धन कमजोर पार्ने कोसिस भएको बताउनु भएको छ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनभित्रैका मानिसहरूलाई उक्साएर गठबन्धन कमजोर पार्ने कोसिस भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित 5 दलीय गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले गठबन्धनभित्रैका मानिसहरू उक्साएर गठबन्धन कमजोर पार्ने कोसिस भएको बताउनु भएको हो। उहाँले गठबन्धनलाई कमजोर पार्नु अस्थिरतालाई बलियो बनाउनु भएको बताउनुभयो। उहाँले एमाले अध्यक्ष केपी ओलीले निमित्त नायक भएर मुलुकलाई अस्थिरताको भुमरीमा धकेलेको भन्दै ओलीलाई बलियो बनाउन गठबन्धन कमजोर बनाउने खेल भएको पनि बताउनुभयो।
र वास्तवमा काठमाडौँ महानगर अरबौंको बजेट छ। आज त्यो महानगरमा के भइरहेको छ? कत्रा ठुला भ्रष्टाचारहरू भइरहेका छन्, लुटतन्त्र चलिरहेको छ। आज यहाँका जनताले, टोल टोलका जनताले कुनै किसिमको सुविधा पाउन सकेका छैनन्। यत्रो कर तिरेर बसेका छन् जनता, जनताको करको सदुपयोग भएको छैन। पश्चिममा एउटा नारा लाग्यो, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। आफ्नो प्रतिनिधि राखेर मात्रै हामी कर तिर्छौँ। करको महत्त्व त्यहाँबाट कर दाता नै त्यो चाहिँ त्यहाँका मालिक हुन्, तिनको खटन पटन चल्नुपर्छ भन्ने सिद्धान्त आयो। तर यहाँ करदाताको महत्त्व पनि छैन र यत्रो ठुलो जनताले कर तिरेर उठाएको सम्पत्तिको सदुपयोग हुन सकेको छैन।
वरिष्ठ नेता पौडेलले प्रतिगामी शक्तिका विरुद्ध प्रगतिशील शक्ति एक हुनुपर्ने बताउनुभयो। उहाँले संविधानले नै संयुक्त सरकारको संस्कृति अनिवार्य बनाएको भन्दै बदलिदो व्यवस्था अनुसार आफूलाई परिवर्तन गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। वर्तमान गठबन्धन नेपालको संविधानले नै माग गरेको उहाँले उल्लेख गर्नुभयो। उहाँले विगतको जस्तो पार्टीहरूका बीचमा सिद्धान्तको लडाईँ नभएकाले देशको मूल समस्यालाई हेरेर एक ठाउँमा हुनुपर्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले गठबन्धनका उम्मेद्वारलाई जिताउनका लागि मतदातालाई भोट हाल्न पनि सिकाउन जरुरी रहेको बताउनुभयो।
नेकपा माओवादी केन्द्रका एवं पूर्व प्रधानमन्त्री अध्यक्ष पुष्पकमल दाहालले मेयरका उम्मेद्वारद्वय रेणु दाहाल र सृजना सिंहलाई अवमूल्यन गर्ने काम गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रका एवं पूर्व प्रधानमन्त्री अध्यक्ष पुष्पकमल दाहालले मेयरका उम्मेद्वारद्वय रेणु दाहाल र सृजना सिंहलाई अवमूल्यन गर्ने काम गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले दाहाललाई आफ्नी छोरीको रूपमा र सिंहलाई प्रकाशमान सिंहको श्रीमतीको रूपमा प्रचार गरेर केही मानिसहरूले उनीहरूको अवमूल्यन गर्ने काम गरिरहेको बताउनु भएको हो। सत्तारूढ गठबन्धनले शुक्रबार काठमाडौँमा आयोजना गरेको चुनावी सभामा बोल्दै उहाँले छोरी रेणुप्रति संकेत गर्दै जहाँ जहाँ महिलाहरूले नेतृत्व लिएर काम गरे त्यहाँ राम्रो काम भएको दावी गर्नुभयो। अध्यक्ष दाहालले महिला उम्मेद्वारहरूमाथि विश्वास गर्ने र उनीहरूको योग्यतालाई सम्मान गरेर अघि बढ्नु मुलुककै आवश्यकता भएको जिकिर समेत गर्नुभयो। उहाँले पुरुषहरूले राज गरेर धेरै लछारपाटो नलगाएको उल्लेख गर्दै अब महिलाहरूलाई त्यो अवसर दिनुपर्ने निष्कर्षमा आफू पुगेको पनि स्पष्ट पार्नुभयो।
यो गठबन्धन यही नेचुरल थियो। सुरुमा जे गरेका थियौँ हामीले, शेरबहादुरजी र म आलो पालो प्रधानमन्त्री पनि भएका थियौँ। बडो इमान्दारीका साथ मैले जे समझदारी गरेको थियो त्यही अनुसार उहाँलाई प्रधानमन्त्री पनि मैले हस्तान्तरण गरेको थिएँ। तर पछि मैले अघि भने नि वामहरूको बढी सजिलो हो कि भन्ने लाग्यो र त्यो प्रयोग गरेर हेरियो 3 वर्ष, होइन त्यो रहेनछ। त्यसकारण पहिलो निषेध भएर वाम जन्मियो गठबन्धन, पहिलो वाम लोकतन्त्रवादी गठबन्धनको निषेध भयो र वामपन्थी गठबन्धनको जन्म भयो। वामपन्थी गठबन्धन पनि निषेध भयो। अब अहिले फेरि फर्केर निषेधको निषेध हुँदै फेरि वाम लोकतान्त्रिक गठबन्धनमा आइपुग्यो।
अध्यक्ष दाहालले संविधान कार्यान्वयनको दृष्टिकोणले पनि परिवर्तनलाई संस्थागत गर्ने दृष्टिकोणले पनि र नेपाली जनतामा परिवर्तनको अनुभूति गराउन पनि महिलाहरूलाई विशेष रूपले अघि बढाउनु पर्ने तर्क गर्नुभयो।
नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताउनु भएको छ।
नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले शुक्रबार आयोजना गरेको पुँजी बजार सम्मेलनमा बोल्दै मिश्रले पुँजी बजार अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताउनु भएको हो। उहाँले शेयर बजार पछिल्लो समय उतार चढाव आएकाले बजारमा सबै क्षेत्रको अपरिपक्व पुँजी लगानीको आवश्यकता रहेको बताउनुभयो। मिश्रले बजारमा technological maturity, policy maturity, transaction wise maturity, ethical maturity आउनुपर्ने बताउनुभयो। उहाँले पोलिसी मच्युरिटीमा राष्ट्र बैंकको पनि भूमिका हुने बताउनुभयो। बजार परिपक्व नभए पुँजी बजार माथि जान नसक्ने धारणा राख्नुभयो। उहाँले पछिल्लो समय 42 खर्बको पुँजीकरणबाट 33 खर्बको पुँजीकरणमा झर्नु राम्रो नभएको बताउनुभयो।
यो ट्रान्ज्याक्सन वाइज मच्युरिटी हामीले चाहिँ नि अब यो T+2, T+1, T+0 whatever कुराहरू गरिरहेका छौँ। यो मच्युरिटीको पनि हामीलाई आवश्यकता पर्छ र यो बहुतै महत्त्वपूर्ण कुरा हो। यो इन्क्लुजनको कुरा, अब इन्क्लुजन अघि यहाँले भन्नुभयो, बहुत राम्रो कुरा कि कस्तो भनेदेखि हाम्रो सेक्टर वाइज डिफ्रेन्सिएसन छ कि कुनै सेक्टरमा एकदम हाइली कन्सन्ट्रेसन छ, त्यो धेरैभन्दा धेरै कारोबार त्यसमा हुन्छ, त्यसको एउटा मात्रै बढ्यो भनेदेखि त्यसको इन्डेक्सै माथि जान सक्छ, अर्को चाहिँ पचासौँवटा कारोबार हुँदा पनि त्यो जान सक्दैन। यसै गरिकन एउटा कसैले सानो अघि भने जस्तो यो व्यवसाय सञ्चालन गर्नुभयो, त्यो व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ नि सिधै जाऊ ब्याङ्कमा जाऊ 80-20 भनेको छ, त्यो लोन ल्याऊ। अब यी सब कुरालाई छोडेर हाम्रो यो मच्युरिटी चाहिँ कतातिर जानुपर्ने हुनसक्छ भन्दाखेरि बजारबाट हामी पैसा निकालेर पनि किन यो स्टक जारी गरेर पनि, बोन्ड जारी गरेर पनि किन व्यवसाय सञ्चालन गर्न नसक्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा छ।
त्यस्तै नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्कीले ब्रोकर कम्पनीको संख्या पुनरावलोकन जरुरी रहेको बताउनुभयो। उहाँले ब्रोकर कम्पनीको संख्या पुनरावलोकन गर्ने विषयमा आफूहरू सबैसँग छलफल गरेर अध्ययन भइरहेको बताउनुभयो। कार्कीले नेपाली पुँजी बजारको विकास र विस्तारका लागि नेप्से सकारात्मक रहेकाले आवश्यकता अनुसार नीतिगत सुधारका प्रयास भइरहेको बताउनुभयो। बजारप्रति सर्वसाधारण तथा युवा वर्गको चासो बढ्दै गएकाले नेप्सेलाई प्रविधि मैत्री बनाउने विषयमा नेप्से लागिरहेको बताउनुभयो। सेयर बजारलाई परिपक्व बनाउन सेयर बजार र लगानीकर्ता आफूले किन्ने कम्पनीको बारेमा पूर्ण जानकार हुनुपर्ने उहाँको भनाइ छ। उहाँले साना तथा मझौला कम्पनीहरूलाई नेप्सेले एसएमई इन्डेक्स प्लेटफर्म निर्माण गर्ने बताउनुभयो। रियल क्षेत्रका कम्पनीहरूलाई पनि नेप्सेमा ल्याउनको लागि आवश्यक गृह कार्य भइरहेको उहाँले बताउनुभयो। कार्कीले एसएमई इन्डेक्स प्लेटफर्म निर्माण गर्न छुट्टै कार्यदल गठन गरेर अध्ययन अघि बढाउने तयारीमा नेप्से रहेको बताउनुभयो। हाल सञ्चालनमा रहेको ओटिसी प्लेटफर्म समेत प्रारम्भिक चरणमै रहेको भन्दै कार्कीले 7 लाख भन्दा बढी कम्पनीहरू रजिस्ट्रार कार्यालयमा दर्ता रहँदा 252-54 कम्पनी मात्रै हाल ओटिसीमा आबद्ध भएको बताउनुभयो। ओटिसी प्लेटफर्म पनि प्रभावकारी र प्रविधि मैत्री बनाएर जाने तयारीमा रहेको बताउनुभयो।
ऐन नियम नीति कार्यविधि कहाँ के चाहिँ संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, नयाँ निर्माण गर्नुपर्छ। पक्कै हो, नयाँ हामी बजारहरूमा जाँदाखेरि हामीलाई अहिले भइरहेको ऐन नियम नीतिले कार्यविधिले समेट्दैन, त्यहाँ चाहिँ सुधार गर्नुपर्ने, नयाँ बनाउनु पर्ने हुन्छ। त्यसमा पनि मलाई लाग्छ यो यहाँ हुने छलफलले अझै स्पष्ट रूपमा चाहिँ आउनेछ। हामी पनि त्यसमा चाहिँ त्यसलाई हामीले एउटा गाइडलाइन मानेर तत्काल कार्यान्वयन गर्न तर्फ अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्दछ। यी सबै काम गर्नको लागि हामीले अब नेप्से सिडिएस एउटा चाहिँ सङ्गठित सबल हुनु जरुरी छ। यसको पुनर्संरचनाका कुराहरू पनि हामीले विभिन्न फोरमहरूमा विभिन्न ठाउँमा उठाइरहेका छौँ, त्यसलाई पनि हामी अगाडि बढाउने।
त्यस्तै नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले 2 महिनाभित्रै विदेशमा रहेका नेपाली श्रमिकले साधारण सेयर आइपिओमा कोटा दिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले श्रमिकले साधारण सेयर आइपिओमा कोटा दिन कार्यविधि बनिरहेकाले मन्त्री परिषदबाट पास हुने बित्तिकै लागू गरिने बताउनुभयो। अध्यक्ष हमालले पछिल्लो समय अत्याधिक रूपमा सेयर बजारमा उतार चढाव आउनु सबै क्षेत्रको लगानी सन्तुलन नहुनु भएको बताउनु भएको छ। बजारमा ठूलो लगानी भएको क्षेत्र समावेश गराउने प्रयास भइरहेको उहाँको भनाइ छ। सेयर बजारमा ठूला रियल क्षेत्रका कम्पनीलाई बुक बिल्डिङ मार्फत ल्याइने अध्यक्ष हमालले बताउनुभयो।
अब सेक्टर डाइभर्सिफिकेसन बढाउनलाई हामीले रियल सेक्टर कम्पनीहरूलाई चाहिँ बुक बिल्डिङको एकदमै फेयर र ट्रान्सपेरेन्ट तरिकाबाट हामीले अगाडि बढाउनु पर्नेछ। त्यसमा बोर्डले अभिभावकको भूमिका निर्वाह गर्छ र लिड गर्छ। त्यसमा रिस्क लिन हामी तयार छौँ। अस्ति पनि अध्यक्षसँग बसेको एउटा कार्यक्रममा सोल्टीमा मैले यही कुरा रिपिट गरेको थिएँ। सो त्यसमा अब हाम्रो जिम्मेवारी के छ भने अब पुरानो जे कुरा भयो, जे इन्सिडेन्ट भयो, जानी नजानी, त्यो इन्सिडेन्ट्सले गर्दाखेरि चाहिँ एउटा किसिमको न्यारेटिभ चाहिँ इस्टाब्लिस भयो कि पुँजी बजारमा चाहिँ इस्टाब्लिस कम्पनीहरू प्रिमियममा आउँदाखेरि ठुलो संस्थाहरूले साना जनतालाई चाहिँ लाभ लिने भन्ने खालको न्यारेटिभ चाहिँ बजारमा प्रशस्त पाइन्छ। अब हामीले त्यसलाई चिर्नुपर्नेछ। हामीले उचित उदाहरणबाट, एकदम प्रबल उदाहरणबाट, त्यसकारण चाहिँ मैले नेप्सेको सिइओ साहबलाई भनेको छु, पहिलो दोस्रो जुन हाम्रो बुक बिल्डिङ प्रोसेस हुन्छ त्यो यति फेयर र यति ट्रान्सपेरेन्ट हुनु पर्यो र त्यसमा हाम्रो भ्यालुएसनको मेकानिजमलाई हामीले भ्यालिडेसन गर्ने जुन तरिका हुन्छ त्यो तरिका यति रोबस्ट हुनु पर्यो, यति फेयर हुनु पर्यो कि यो नेगेटिभ न्यारेटिभलाई हामीले पोजिटिभ न्यारेटिभमा बदल्न सकौँ। त्यसपछि यसले एउटा बजारमा एउटा फड्को मार्नेछ।
रियल क्षेत्रका कम्पनीलाई सेयर बजारमा बुक बिल्डिङ मार्फत बजारमा ल्याउन चुनौती रहेको उहाँको भनाइ छ। उहाँले पछिल्लो समय बुक बिल्डिङ सिस्टमका विषयमा गलत प्रचार भएकाले त्यसलाई पारदर्शिता बनाएर लानुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष हमालले एनआरएनलाई पनि 3 महिनाभित्रमा नेपाली सेयर बजारको सेकेन्डरी मार्केटमा लगानी गर्न दिने व्यवस्था गर्ने बताउनुभयो। उहाँले नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय अनुसार सेयर मार्केट शुक्रबार पनि खोल्ने निर्णय गरिएको जानकारी दिनुभयो।
जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदर भन्दा बढी वर्षा हुने आकलन गरेको छ।
जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने आकलन गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित मनसुन सिजनको हावापानी आकलन कार्यक्रममा विभागले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने आकलन गरेको जनाएको हो। विभागको आकलन अनुसार आगामी जेठदेखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। प्रदेश नम्बर 1 का तराई भूभाग, बागमती प्रदेशका उत्तर पूर्वी भूभाग, गण्डकी प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशका उत्तर पश्चिमी भूभाग तथा सुदूरपश्चिम प्रदेशको उत्तरी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55देखि 65% रहेको विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सुदर्शन हुमागाईले सुदूरपश्चिम प्रदेशका पूर्वी भूभाग, कर्णाली प्रदेशका मध्य भूभाग, गण्डकी प्रदेशका मध्यपश्चिमी भूभाग र प्रदेश नम्बर 1 को मध्य भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 45देखि 55% रहेको बताउनुभयो। उहाँले गण्डकी प्रदेशको उत्तरी भूभाग र सुदूरपश्चिम प्रदेशको मध्य तथा पश्चिमी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 45% रहेको विभागले जनाएको छ। उहाँका अनुसार प्रदेश नम्बर 1 को उत्तरी भूभाग, बागमती प्रदेशको दक्षिणी भूभाग र मध्य प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 45% रहेको पनि विभागको आकलन रहेको छ।
यो अब आउने मनसुन सिजनमा यो वर्षाको आकलनमा नर्मलदेखि एबोभ नर्मल प्रेसिपिटेसन हामीले आकलन गरेका छौँ। प्रदेश नम्बर 1 का उत्तरी भूभाग, मध्य प्रदेश र बागमती प्रदेशका दक्षिणी भूभागहरूमा चाहिँ सरदर वर्षा हुने अनुमान गरिएको छ भने बाँकी स्थानहरूमा चाहिँ एबोभ नर्मल रेनफल हुने आकलन गरिएको छ। यो आकलन चाहिँ एबोभ नर्मल हुने प्रतिशत चाहिँ 35देखि 65% सम्म एबोभ नर्मल हुन सक्नेछ भन्ने आकलन छ।
मौसमविद हुमागाईले गत वर्ष मनसुन अवधिभर 6वटा स्टेसनहरूमा वर्षाको रेकर्ड तोडिएको बताउनुभयो। उहाँका अनुसार चरीकोट, खैरनीकोट, बाजुरा, दमौली, खाटमार्फा र जोमसोम स्टेसनमा पहिलाको रेकर्डहरूलाई ब्रेक गरेर धेरै वर्षा मनसुन अवधिमा भएको बताउनुभयो। उक्त मनसुन वर्षाले 79 जनाको निधन भएको थियो, जसमा बाढीका कारण 43 जना, चट्याङका कारण 27 जना र भारी वर्षाका कारण 16 जनाको मानवीय क्षति भएको बताउनुभयो।
6वटा स्टेसनहरूमा चाहिँ हामीले मनसुन अवधिभरिको वर्षामा रेकर्ड ब्रेक भएको पाएका छौँ। गत मनसुन अवधिमा चरीकोट, खैरेनीटार, बाजुरा, दमौली, थाकमार्फा र जोमसोम स्टेसनहरूमा चाहिँ पहिलाको रेकर्डहरूलाई ब्रेक गरेर धेरै वर्षा मनसुन अवधिमा भएको पाउँछौँ। र यो मनसुन वर्षाले गत वर्षाको मनसुन अवधिमा 79वटा घटना, ल्यान्डस्लाइडका घटनाहरूमा 79 जनाको चाहिँ मानवीय क्षति भएको, त्यो साथै बाढीको कारणले 43 जना, चट्याङको कारणले 27 जना र भारी वर्षाको कारणले 16 जना चाहिँ मानवीय क्षति भएको चाहिँ हामी पाउँछौँ। यो विपदको DRR पोर्टलबाट प्राप्त डेटा हो।
त्यस्तै जल तथा मौसम विज्ञान विभागकी उपमहानिर्देशिका डाक्टर अर्चना श्रेष्ठले यो वर्ष पनि सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको बेलैमा सचेत रहन आग्रह गर्नुभयो। उहाँले मौसम तथा बाढी पूर्वानुमानको सूचना दिन आफ्नो आफ्नो क्षेत्रको कार्ययोजना बनाउन पनि सम्बन्धित निकायसँग आग्रह गर्नुभयो। महानिर्देशिका श्रेष्ठले पूर्वानुमान गतिको समय जति नजिक हुन्छ त्यति नै पूर्वानुमानको विश्वसनीयता धेरै हुने गरेको र एक हप्ताभन्दा लामो समयको मौसमको पूर्वानुमानमा विश्वसनीयता कम हुँदै जाने गरेको बताउनुभयो।
जति पूर्वानुमान गरेको समय नजिक हुन्छ त्यति नै पूर्वानुमानको विश्वसनीयता धेरै हुन्छ। एक हप्ताभन्दा लामो समयको मौसम पूर्वानुमानमा विश्वसनीयता कम हुँदै जान्छ। तर यसो भनिरहँदा विभिन्न डाइनामिकल, कन्सेप्चुअल र स्ट्याटिस्टिकल विधिहरू प्रयोग गरेर हाल विश्वव्यापी रूपमा सिजन तथा सिजनभन्दा लामो अवधिको जलवायु प्रक्षेपण प्रयोग बढिरहेको छ। गत वर्षको मनसुनको सुरुवातीदेखि नै सक्रिय भई मनाङ र मेलाम्चीको घटना पनि भारी वर्षाको कारण भएको थियो। त्यसै गरी कार्तिकमा परेको भारी वर्षाको कारण भित्राउन ठिक पारेको धान बालीको पनि ठुलै क्षति पुर्याएको थियो।
त्यसैले यस वर्ष पनि हामी बेलैमा सचेत भई जलवायु आकलन, मौसम तथा बाढी पूर्वानुमानको सूचना हेरी आफ्नो क्षेत्रको कार्ययोजना बनाउनु हुन अनुरोध गर्दछु।
त्यस्तै वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कडेलले नेपालमा मौसम पूर्वानुमान गर्न छुट्टै अनुसन्धान केन्द्र नहुँदा समस्या भइरहेको बताउनु भएको छ। उहाँले मौसम विभागमा अनुसन्धानका लागि स्किल ह्युमेन्स रिसर्चहरूको आवश्यकता रहेको बताउनुभयो। आगामी मनसुन सिजनमा प्रदेश नम्बर 1 को उत्तरी भूभाग, मध्य प्रदेशको अधिकांश भूभाग र बागमती प्रदेशको दक्षिणी भूभागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% सम्म रहने र बाँकी भूभागमा सरदर वर्षाभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 65% रहेको विभागले जनाएको छ। त्यस्तै अधिकतम तापक्रम देशको उत्तरी भूभाग र मध्य प्रदेशको धेरै भूभागमा सरदर हुने सम्भावना 35 देखि 45%, साथै अन्य स्थानमा सरदरभन्दा कम रहने सम्भावना 35 देखि 65% रहेको विभागको आकलन छ।
जापान मेट्रोलोजिकल डिपार्टमेन्टको हेर्ने हो भने पनि उनीहरूको आफ्नै रिसर्च इन्स्टिच्युटहरू छ। तर डिएचएमसँग अहिले पनि कुनै पनि त्यस्तो खालको रिसर्च गर्ने छुट्टै निकाय छैन जसले चाहिँ मोडलहरू डेभलप गर्छ र यो अपरेसनल एजेन्सीलाई दिन्छ। त्यस्तो खालको निकाय हामीहरूले चाहिँ नभएकोले चाहिँ हाम्रो यो मोडल फोरकास्टहरूमा चाहिँ अलिकति च्यालेन्जेस हामीले फेस गरिरहेका छौँ। त्यस्तै गरी हाम्रो देशको टोपोग्राफी पनि अलिकति च्यालेन्जिङ छ, ताकि हामीले बाहिर डेभलप भएको मोडल हाम्रोमा ल्याएर सट्ट प्रयोग गरौँ भन्न मिल्दैन। त्यहाँ चाहिँ यो टोपोग्राफीले चाहिँ विन्ड सर्कुलेसनहरू बिगार्ने र विन्ड सर्कुलेसनले नै यो क्लाइमेट सिस्टमहरू ड्राइभ गर्ने हुन्छ होइन।
त्यस्तै विभागले न्यूनतम तापक्रम देशका उत्तरी भूभागमा सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 55% र बाँकी भूभागमा सरदर रहने सम्भावना 35 देखि 55% रहने अनुमान गरेको छ।
युरोपेली युनियन इयुले रुसी तेललाई लक्षित गरी प्रस्ताव गरेको पछिल्लो प्रतिबन्धलाई हङ्गेरीले समर्थन गर्न नसक्ने हङ्गेरियन प्रधानमन्त्री भिक्टर ओर्बानले जनाउनु भएको छ। सरकारी रेडियोसँगको कुराकानीका क्रममा प्रधानमन्त्री ओर्बानले रुसी तेलमाथि प्रतिबन्ध लगाउने इयुको पछिल्लो प्रस्तावलाई हङ्गेरीले समर्थन गर्न नसक्ने बताउनु भएको हो। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार रुसी तेल आयातमा प्रतिबन्ध लगाउने युरोपेली आयोगको पछिल्लो प्रस्ताव हङ्गेरियन अर्थतन्त्रमा आणविक बम खसाल्नु बराबर रहेको उहाँको भनाइ छ। अफगानिस्तानमा चरम खाद्य सङ्कट देखिएको छ। त्यहाँ 2 करोड 20 लाख भन्दा धेरै मानिसहरू गम्भीर भोकमरीबाट ग्रस्त भएका छन्। यो जनसङ्ख्या देशको कुल जनसङ्ख्याको आधाभन्दा बढी हो। करिब 97% भन्दा बढी अफगानहरू खाद्यान्न अभावबाट प्रभावित रहेको पनि संयुक्त राष्ट्रसङ्घले जनाएको छ। गत वर्ष अगस्तमा तालिबानले अफगानिस्तानको सत्ता नियन्त्रणमा लिएपछि जीवनयापन र खाद्यान्नको मूल्य आकाशिएको छ। अफगान अखबारको रिपोर्टले विश्व बैङ्कको प्रतिवेदनलाई उद्धृत गर्दै तालिबानले सत्ता कब्जा गरेपछि अफगान जनताको आम्दानी लगभग एक तिहाईले घटेको देखिएको छ। मार्च 2022मा अफगानिस्तानमा संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले राजधानी काबुलमा 3,76,139 जना मानिसहरूलाई आर्थिक र खाद्य सहायता प्रदान गरेको देखिएको छ। र टर्कीमा आयोजना हुने आइवा विश्व महिला बक्सिङ च्याम्पियनसिपमा सहभागिता जनाउने नेपाली टोलीको विदाई गरिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको सचिवालयमा आज बिहान भएको एक कार्यक्रममा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले 4 महिला बक्सर, 2 जना प्रशिक्षक र एक टोली व्यवस्थापकको विदाई गरेका हुन्। टर्कीको इस्तानबुलमा आगामी मे 8बाट महिला बक्सिङ च्याम्पियनसिप आयोजना हुँदैछ। प्रतियोगिता 19 अप्रिलसम्म चल्नेछ। प्रतियोगितामा 83 देशका 392 खेलाडीले सहभागिता जनाउने भएका छन्। समाचारको अन्तिममा आजका हेडलाइन्स पुनः एकपटक। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भोट माग्ने नैतिक आधार नै नरहेको सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मेयरका उम्मेद्वारद्वय रेणु दाहाल र सृजना सिंहलाई अवमूल्यन गर्ने काम गरिएको भन्दै व्यक्त गरे आक्रोश। पाँच दलीय गठबन्धनको चुनावी सभामा गठबन्धनलाई भोट नदिनु बेइमानी गर्नुभएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। रुसी तेलमाथि प्रतिबन्ध लगाउने इयुको प्रस्तावलाई हङ्गेरीले समर्थन नगर्ने। र विश्व महिला बक्सिङमा सहभागी हुने नेपाली टोलीको विदाई।
हवस् त, बेलुकीको सत्य तथ्य समाचार यही समाप्त हुन्छ। भोलि फेरि देश तथा विदेशको प्रमुख समाचारहरूको साथमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।